गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा पूर्वाञ्चलका भन्ज्याङ, चौतारी, कुना कन्दरामा र www.radiokantipur.com लगन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। र अवश्य पनि यसको क्रममा भने अब पालो भएको छ the most humorous program ever on radiohood in the world कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो एउटा म्याटिनी सोका रूपमा इन्जोय गर्ने, किनकि यो मध्याह्न 12 बजेको ड्रसिनेसमा यहाँहरूको दिमाग पनि अलिकति ह्याङ भइरहेको छ भनेदेखि त्यसलाई पुरापुर हटाएर यहाँहरूलाई एकदमै समकालीन व्यङ्ग्यद्वारा इलेक्ट्रिफाइङ इन्टरटेनमेन्ट दिएर रिफ्रेस गराउँदै आइरहेका छौँ हामी। र आज पनि एज युजुअल कार्यक्रमका साथमा यो मध्याह्न 12 बजेको कान्तिपुर डायरीपछि बाँकी समय करिब 1 बजेसम्मका लागि उपस्थित भइसकेको छु। यो व्यङ्ग्यको पोको खोल्नको लागि एकदम व्यग्रताका साथमा म यहाँहरूकै hilarious, humorous, healthy and happy host Hims Bedi.
The smart boy.
Alright, त पक्कै पनि आज पनि स्मार्ट स्मार्ट प्रसङ्ग जारी रहन्छ श्रोता। विशाल सिमेन्ट निकै लामो समयदेखि हाम्रो सहयात्रामा यस अर्थमा छ कि विशाल सिमेन्टको र हाम्रो स्लोगन पनि एउटै हो, अल क्लाइमेट सिमेन्ट अनि अल क्लाइमेट ह्युमर। त्यसै गरी सुपर स्ट्रङ लाइफ लङ अनि हाम्रो पनि एकदमै सुपर स्ट्रङ व्यङ्ग्यको छनौट गर्ने क्रम जारी रहन्छ ताकि यहाँहरूको लाइफ पनि लेनदेन होस् हाम्रा व्यङ्ग्य सुनेर हाँसेर मुस्कुराएर वा हृदयबाट नै चित्त बुझेर। यस अफकोर्स हृदयबाट चित्त बुझ्नु पनि सेन्स अफ ह्युमरको एउटा गजबको प्रसङ्ग पनि हो। त आउनुहोस् अब हृदयबाटै चित्त बुझाउन यो गएको हप्तामा के कस्ता घटनाहरू घटे त्यसलाई बडो मसाला भरेर यहाँनिर प्रस्तुत गर्ने क्रममा त हेर्नुहोस् एउटै मात्र सबभन्दा पहिलो कुरा मेरो दिमागमा आउँछ कि अब सुन ल्याउने एसएसपी अन्तत पक्राउ परेछन्। ओके, वास्तवमा भनिन्छ हुन त हो, मान्छेलाई गुण लाउन सकिन्छ तर सुन चोर्नु भनेको एकदमै ठुलो अपराध हो, त्यो त एकातिर छँदैछ। वास्तवमा त्यो चोरी पनि गर्नुहुन्न र भेटेकोमा लिनु पनि हुन्न भन्ने हाम्रो शास्त्रमा भनाइरहेको छ। अब सुनको अपजस ती एसएसपीलाई कति लाग्ने हो त्यो त अब हेर्दै जानुहोस् हेर्नुहोस्। तर प्रहरीको टिम त सुन ल्याउने तस्करलाई जुन खोजिरहेको थियो 33 किलो सुन भेटिएदेखि नै खोजी जुन जारी थियो प्रहरीको एकदमै व्यग्रताका साथमा। तस्कर खोज्नको लागि प्रहरी वास्तवमा कहाँ कहाँ पुगेन, जिल्ला जिल्लामा पुग्यो हेर्नुहोस्, चौकी चौकीमा पुग्यो, वडा वडामा पुग्यो, कहाँ कहाँ दुबईसम्म पुग्यो हेर्नुहोस्। तर अन्तिममा अभियुक्त हेर्नुहोस् त भेटियो कहाँ भन्दा आफ्नै हेडक्वार्टरमा।
Check this out. Check it out, y'all.
My goodness, कस्तो विडम्बना। अब सुन तस्करीको प्रमुख मान्छे त हेर्नुहोस् हेडक्वार्टरमै पो बसिरहेका रहेछन्। अभियुक्तलाई हेडक्वार्टरमै राखेर प्रहरी चाहिँ बाहिर बाहिर खोज्दो रहेछ हेर्नुहोस्। अनि के भेटिने भयो त? अब यो त ठुल्ठुला साधु सन्तहरू बेला बेलामा भन्ने गर्थे हेर्नुहोस्, हामीले सुन्दै आएको कुरा हो कि सत्यलाई पाउने हो भने बाहिर होइन बरु आफूभित्रै खोज्नुपर्छ भनेर। वास्तवमा सत्य भनेको बाहिर होइन रहेछ क्या, भित्रभित्रै हुँदो रहेछ। सत्य मात्र होइन, अभियुक्त पनि त्यस्तै हुने रहेछ श्रोता। यिनीहरूलाई समाउने हो भने बाहिर होइन बरु भित्रै खोज्नुपर्ने रहेछ। हेर्नुहोस् त उदाहरण हामी सामुने एकदमै छर्लङ्ग छैन त। सुन तस्करीमा संलग्न अरू पनि अभियुक्तहरूको हुन त अब खोजी जारी छ, तर मलाई के लाग्छ भित्री मनले भने उनीहरू पनि बाहिर होइन हेर्नुहोस्, भित्र कतै बसिरहेका छन्। अब उनीहरूलाई समाउने हो भने बाहिर बाहिर डुल्नु कुनै आपत्ति छैन, भित्र सर्च गर्नुपर्छ हेर्नुहोस्। जस्तो प्रहरी फोर्सभित्र, सशस्त्र प्रहरीभित्र, मन्त्रीमण्डलभित्र, हुनसक्छ कर्मचारी नै भित्र, अथवा हुनसक्छ सरकारैभित्र, अझ ज्यादा त पार्टीभित्र हुने सम्भावना हुन्छ हेर्नुहोस्। पार्टीको तर्फबाट त्यस्तो लबीहरू पनि धेरै आउँछ। हाम्रो देशमा पार्टीहरू सबै एकदम भ्रष्टाचारी भइसके, त्यस कारणले गर्दाखेरि यो कुरा राम्रोसँग बुझ्न सक्नुपर्छ। फेरि सबैजना भित्रै हुने सम्भावना छ।
Sure, why not?
उनीहरूलाई भित्र हाल्ने हो भने खोजी पनि भित्रै गर्नुपर्छ भनेर आध्यात्मिक व्यक्तिहरू भन्ने गरेका छन्। अहिले त अब सेन्स अफ ह्युमर भएका व्यक्तिहरू पनि त्यसै भन्छन् हेर्नुहोस् कि प्रहरीले अब भित्रै अपरेसन गर्ने बेला भएन र भने,
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
स्वच्छन्दहरूलाई पत्ता लगाउनु पर्ने बेला भएन र भने, किनभने यो त एउटा पो पत्ता लगाइयो त। त्यसो भए त कति प्रहरीहरू जो आफूले सुरक्षाका जिम्मा लिइरहेका छन् अथवा ठुला पदमा छन् उनीहरू यसरी कति सुन पचाइरहेका होलान्। अब त्यसको लेखाजोखा कसले गरिदिने? किनभने सुरक्षाकर्मीलाई त कसैले बोल्ने आँट पनि गर्दैन हेर्नुहोस्।
यस त शत्रुलाई पनि नपरे।
अब यो गर्ने त सुरक्षाकै ठुला व्यक्तिहरूले हो, उहाँहरूलाई पनि चेतना भया भनेर हामी एकदमसँगले भन्न चाहन्छौँ।
सरी ल।
किनभने वास्तवमा कुनै पनि कुरामा अति भयो भने हेर्नुहोस् त्यो कुराका लागि क्षति हुन्छ, अथवा भनौँ अति गर्नु अत्याचार नगर्नु। प्रहरी सुरक्षा दिने व्यक्ति आफै नै त्यसरी तस्करी भएपछि अब जिन्दगीमा जनताहरूको यो सुरक्षाको त्यो क्रेडिबिलिटी अथवा भनौँ विश्वसनीयता त बिल्कुलै नहुने भयो।
अब जसरी अहिले यहाँ हामीले पनि बुझेको कुरा हो, डिभी परेर विभिन्न चरणमा अमेरिका गएर मक्ख पर्ने, अझ भएन भनेर डिभी पर्ने बित्तिकै यहाँको ठुल्ठुला पोस्टका अब एसएसपीहरू, डिआइजीहरू समेत छोडेर जाने र अमेरिकै गएर बस्ने, पद नै छोडिदिने, यस्तो कुरा सायद अमेरिकामा पनि थाहा भएछ। हेर्नुहोस्, अर्थात् अमेरिकामा नेपालीहरू असाध्यै धेरै जम्मा भएको कुरा थाहा भएछ। मान्नुहोस् तपाईँ, यो पालि हामीले त्यो पनि बुझ्यौँ, किनभने कुनै बेला थियो जुन हाम्रो काठमाडौँमा भित्ता भित्तामा Yankee go home, Yankee go home भनेर लेखिन्थ्यो। हेर्नुहोस्, अब हुन त त्यो लेखेको खास गरी भियतनाम युद्धका बेलामा नेपालतिर पनि यस्ता नाराहरू खुब लेख्न थालिएको थियो, तर अहिले समय एकदम बदलिएछ। हेर्नुहोस्, अब त्यही याङ्कीहरूको देशमा Nepalese go home, Nepalese go home भनेर भित्तामा लेख्न थालेको पाइयो। हेर्नुहोस्, अमेरिकामा बसेका केही नेपालीको कोठा बाहिर यस्तो चिट लेखेर टाँसिएको पाइयो रे। हेर्नुहोस्, बडो खतरनाक छ नि त कुरा। अब यो समाचार आयो भने डोनाल्ड ट्रम्पले त वास्तवमा उनले त खेद्ने नै योजना बनाएका छन्। त्यसो भए भन्नु कसलाई भन्नु, नेपालीहरूले जो अमेरिकामा बसेका छन्। अब स्थिति बडो कहाली लाग्दो छ। हेर्नुहोस्, हुन पनि हो, देशलाई माया नगरेर विदेश पुग्ने चाहे जनता हुन् अथवा विदेश पुग्ने ती नेता हुन् अथवा विदेश पुग्ने ती राष्ट्रसेवकहरू हुन्, उनीहरूले फल त पाउनै पर्छ। आखिर यहाँ पनि त गाउँ फर्क अभियान निकै चलेको थियो नि त, आफ्नो गाउँ जानुपर्ने दिन अब आउँछ पक्कै पनि, किनभने सत्यता भन्ने कुरा त हेर्नुहोस् त्यो पक्कै पनि एकदम अटल रहन्छ र कुनै न कुनै दिन त त्यो बाहिर आउँछ आउँछ। मैले भनिहालेँ कि कुनै बेला नेपालका लागि अमेरिका एउटा खतरा हुन पुगेको थियो होला, त्यसैले हामी याङ्की गो होम भन्थ्यौँ, तर अहिले त त्यही अमेरिकाका लागि नेपालै खतरा हुन पुग्यो। हेर्नुहोस्, त्यसैले त होला त्यसरी चिट टाँसिएको नेपालीहरू जुन अमेरिकामा बसेका छन् उनीहरूको कोठा बाहिरको भित्तामा हेर्नुहोस् नेप्लिज गो होम भनेर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जितेपछि उनलाई लागेको हुनुपर्छ कतै यो नेपालले अमेरिकाको आन्तरिक मामिलामा हस्तक्षेप बिस्तारै गरिरहेको छ कि क्या हो भनेर, अथवा अमेरिकी गुप्तचर संस्थाले राष्ट्रपति ट्रम्पलाई यस्तो रिपोर्ट दिएको हुनुपर्छ भनेर हामी गेस मात्रै गर्छौँ है। अर्को 4 वर्षपछि हुने चुनावमा नेपालले राष्ट्रपति ट्रम्पलाई हराई पनि त देला नि त, किनभने नेपाली नेपाली मात्रै भयो भने त त्यहाँ त हेर्नुहोस् प्रजातान्त्रिक देश हो, त्यहाँ त एकजना लडेर किनभने नेपालीहरू निकै बाठा टाठा छन्, हेर्नुहोस् राष्ट्रपति भइदिन सक्छन्। अब बाठाहरूलाई जसरी हुन्छ खेद्ने योजना त ट्रम्पको पनि हो, किनभने उनीहरूले नचाहिँदो अधिकारहरू माग्न थाल्छन् अनि अमेरिकी जनताहरू भोकानाङ्गा हुन्छन्। हेर्नुहोस्, कुरो बडो गहन छ। हेर्नुहोस्, वास्तवमा त्यसै कारणले पो अमेरिकाबाट नेपालीलाई भगाउने अभियान थालिएको हो कि भनेर यहाँ शङ्का मात्रै गर्न सकिन्छ, नभए हामी जस्ता शान्तिप्रिय नेपालीलाई भगाउनु पनि किन पर्यो र? वास्तवमा यहाँनिर एउटा गहन कुरा के छ भने यदि नेताहरूले प्रहरीलाई स्वायत्त बनाउँथे भने प्रहरीमा निकै ठुलो डिसिप्लिन हुन्थ्यो। जब जुन बेलामा हामीले सुनेका हौँ हाम्रा विजय गच्छदारजी वा त्यस्ता नेताहरू जहाँ गएर सुटकेस चढाइन्थ्यो अरे एकदम सरुवा बढुवा गर्नका लागि, त त्यस्तो जुन परिपाटी चल्दै आएको थियो यो त्यसैको फल हो कि ठुला ठुला प्रहरी अधिकृतहरू यतिखेर संलग्न रहेका छन् यस्तो किसिमको तस्करीमा भन्ने। र अब अर्को पनि प्रसङ्ग यहाँनिर क्लियर छ कि हामीले जुन डिभीको लागि मरिमेट्यौँ नेपालीहरूले, अमेरिका के के न हो भन्ने जुन बनाइदियौँ, त्यसबाट भने अमेरिका नै हामीलाई दुःख वा ज्वरो बन्न पुगेको छ आजको अवस्थामा। र यी सबै कुराहरू ठोकिएका छन् हाम्रा नेतृत्वमा गएर, एकदम कुरा क्रिस्टल क्लियर छ। त्यसैले आउनुहोस् हामी यहाँनिर त्यही सन्दर्भमा एउटा गजबको गीत बजाउँछौँ। अमिताभ बच्चनको यो गीत हो र गीत वास्तवमा शाश्वत छ, तर प्रेमको गीत हो। अब प्रेमको गीत नै सुन्न मजा आउँछ हेर्नुहोस् यतिखेरको बेलामा। गीतको बोलले भन्छ, होगा थानेदार तू मेरा है दिलदार तू, वर्दी का तू रोप जमाले टोपी वाले, जराले करले जो है करना, मैं नहीं डरना, मैं नहीं डरना, मैं नहीं डरना भनेर भनिएको छ।
Oh la la.
यो भन्न खोजेको के भने वास्तवमा हाम्रा नेता वा प्रहरीज्यूहरूले नै चोरसँग दिल लगाएपछि अनि कहाँबाट वास्तविक रूपले चोर पत्ता लाग्छ अथवा अपराधीहरू पत्ता लाग्छ त। त्यस कारणले यो गीत जुन छ यो गीत भने चोर र पुलिसको माया प्रीतिको गीत भन्ने सोचेर यहाँले सुनिदिनु भयो भने बडो आनन्द पनि आउला श्रोता। यतिखेर इन्जोय this number. त्यसपछि हामी आज यस्तै रोचक र घोचक प्रसङ्ग ल्याउनेछौँ। कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो सुन्दै गर्नुहोला। ओके, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता विशाल सिमेन्ट कस्तो लाग्यो, गोइङ स्ट्रङली। र अब एकैछिन चर्चा गर्नुपर्ने बेला भएको छ जुन यो भ्रष्टाचारसँग सम्बन्धित कुरा अहिले बाहिर आइरहेको छ र नेपालले 2 अङ्क बढी पाए पनि भ्रष्टाचार नियन्त्रण र सुशासनको दृष्टिकोणबाट गत वर्षको तुलनामा नेपालको अवस्था भने झनै खस्केको पाइएको छ। ल हेर्नुहोस्, अब यो भ्रष्टाचार भन्ने जुन तवरले वा रेसियोले वृद्धि हुँदै जाँदैछ, त्यही तवरले हामी नेपालीहरू झन्झन गरिब हुँदै गइरहेका छौँ। राजनीतिक भ्रष्टाचार र सार्वजनिक सेवामा हुने घुसखोरीका कारण अन्य क्षेत्रको सुधार ओझेलमा परेर नेपालको स्थिति खासै सुधार हुन नसकेको देखिएको छ।
यस त शत्रुलाई पनि नपरे।
भ्रष्टाचार नियन्त्रणको वकालत गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालले सार्वजनिक गरेको पछिल्लो सूचकाङ्क अनुसार के देखिएको छ भने श्रोता, नेपाल 29 अङ्कका साथमा 131औं स्थानमा रहेको पाइएको छ। अघिल्लो वर्ष नेपाल 27 अङ्कका साथमा 130औं स्थानमा रहेको थियो। सन् 2016मा नेपालले 2 अङ्क बढी प्राप्त गरे तापनि वास्तवमा सर्वेक्षणमा समेटिएका अन्य मुलुकले नेपालले भन्दा बढी सुधार गरेको पाइएको छ।
छी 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 छी।
गत वर्ष 168 मुलुकमा सर्वेक्षण हुँदाखेरि 130औं स्थानमा रहेको नेपाल यसपटक 176औं मुलुकमा सर्वेक्षण गरिँदा एक स्थान पछाडि पुग्न गएको छ। यसरी के देखिन्छ भने वास्तवमा भ्रष्टाचारमा संलग्नहरूको तुलनामा भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा काम गर्ने निकायहरू फितलो देखिएका छन् र यो कार्यमा सरकारहरूलाई नै दोषी ठानिएको छ। वास्तवमा सार्वजनिक पदमा रहेकाहरूले विधि र प्रक्रिया पुर्याएर भ्रष्टाचार गर्दा चनाखो हुनुपर्ने सरकारी निकायहरू निस्तेज भएको पनि पाइएको छ। अब यो कुरा सुन्दाखेरि कतिपय ह्युमरिस्टहरूले के भनेका छन् भने अब भ्रष्टाचारको रूपमा पर्यायवाची नै हाम्रो देश नेपाललाई बनाउनु हुँदैन, किनभने नेपाल स्वयं भ्रष्टाचार देश होइन। वास्तवमा यसलाई त केही एकाध सार्वजनिक पदमा बस्ने ठुला बनाउँदाहरूले भ्रष्टाचारले भरिएको देश बनाइदिएका हुन्। यही सन्दर्भमा हाम्रा गजुरियलले पनि निकै मजाको व्यङ्ग्य गरेका छन् कि दक्षिण एसियाली देशहरूमा नेपाल जसरी तेस्रो भ्रष्ट मुलुकमा पुग्न गयो र यो कुरा जुन ट्रान्सपरेन्सी इन्टरनेसनलले हालै सार्वजनिक गर्यो, फेरि एकपटक तपाईँले बुझ्ने प्रयास गर्नुहोस् कि दक्षिण एसियाको तेस्रो भ्रष्ट मुलुक नेपाल।
And it goes a little something like this.
र वास्तवमा नेताहरूको नै मनसाय भ्रष्टाचार गर्ने र घुस खाने भइदियो भने बाँकी अब यसमा काम गर्ने अध्यक्षले पनि के नै गर्न सक्थे र?
बिचरा।
अब भरतबहादुर थापा जो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष हुनुहुन्छ, उहाँ पनि बिल्कुल निरीह तवरले यसो भन्नुहुन्छ, ल सुन्नुहोस् त।
छी छी छी।
र श्रोता, एउटा गजबको कुरा के छ भने सार्वजनिक निकायमा भ्रष्टाचार भएको जुन मूल्याङ्कन गर्ने गरिन्छ अन्तर्राष्ट्रिय तौरबाट, त्यसलाई नै हाम्रा भ्रष्टाचारीहरूले बिगारेर राखिदिएको जस्तो साबित भएको छ। हेर्नुहोस्, यहाँहरूले ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचारको गुनासो गर्ने त्यो संस्थाको जुन तवरले बनाइएको छ त्यो नम्बरमा डायल गर्न सक्नुहुन्छ, तर नम्बरमा डायल गरेर हेर्नुहोस्, त्यहाँनिर यस्तो जवाफ तपाईँले पाउनुहुनेछ। भ्रष्टाचारको नाममा एक पैसा तलमाथि नगर्ने नेपाली भएर सोच्नुहोस् त ल, तपाईँलाई क्वाँ क्वाँ रुन मन लाग्छ यो कुरा सुनेर। समाचारले भनिरहेको छ कि नेपाल देश नै भ्रष्ट भएपछि त्यो देशमा बस्ने जनताहरू पनि भ्रष्ट हुने भए। हेर्नुहोस्, यसरी नेताले गर्दा पुरै सिङ्गो देशै भ्रष्ट अनि हामी पनि भ्रष्ट भयौँ। हेर्नुहोस्, यो कुरा कसरी बुझाउने होला अन्तर्राष्ट्रिय संस्थाहरूलाई, त्यो कुरा भने निकै नै जरुरी भइसकेको छ। जसरी हामी देव देवताहरूको कुरा गर्छौँ, हिन्दू धर्म जुन प्राचीन धर्मको रूपमा रहेको छ, हाम्रो लोक संस्कार भयो, अहिले पश्चिमी सभ्यतामा हरे रामा हरे कृष्णले गजबको प्रभाव पनि पारेको छ। हामी एउटा अग्निको सात फेरामा विवाह बन्धन गर्छौँ, अनि त्यसपछि गएर अनेकन हाम्रा जुन संस्कृतिहरू छन्, जुन पवित्र छ, त्यो पवित्रतालाई पनि नष्ट गर्ने गरी देशै भ्रष्ट भएको सुनिन थालेको छ। अथवा देश कसरी भ्रष्ट हुन सक्छ? देश भनेको त यहाँको हावापानी हो, अथवा कला संस्कृति हो, भाषा र भेष पो हो, हिमाल पहाड तराई हो, हामीलाई थाहै छ। पूर्व मेचीदेखि पश्चिम महाकाली हो, उत्तरमा हिमाल हुँदै दक्षिणमा भारतको सिमानासम्मको देश हो। के यी सबै भ्रष्ट नै हुन् त त्यसो भए? त्यसैले हामीले के बुझ्नुपर्छ भने श्रोता, देश भनेको राजनीति, अर्थ र सत्ता मात्र होइन। हेर्नुहोस्, यो क्षेत्रमा नेपाल तेस्रो त परै छोड्नुहोस्, 100 नम्बरमा पनि आउँदैन। त्यसैले अब उपरान्त यस्ता अनुसन्धानका शीर्षकहरू सत्यमैत्री, भावमैत्री र यथार्थ मैत्री हुनुपर्ने कुरालाई पनि ट्रान्सपरेन्सी इन्टरनेसनललाई चेतना हुनैपर्छ भन्ने हाम्रो कुरा हो। अलिकति यो सतही हिसाबले हेर्दाखेरि भन्न सकिन्छ हो नेपाल भ्रष्ट मुलुक होला, तर त्यसरी भन्न पाइँदैन। देशको एक दुईवटा अङ्गले भ्रष्टाचार गरेको कारण बाँकी 99वटा अङ्गलाई पनि त्यही कसौडीमा भुट्न पाइँदैन। हेर्नुहोस्, भ्रष्टाचारको अपरेसन गर्दा सदाचारलाई काटकुट पार्नै पाइँदैन। नेपालका नेता पो भ्रष्ट छन् त, अथवा नेपालका नेताहरू भ्रष्ट भएका छन् भनेर भनेको भए स्वीकार गर्न सकिन्थ्यो। प्रशासक भ्रष्ट छन् भन्दा पनि मान्न सकिन्थ्यो। कर्मचारीहरू पनि भ्रष्ट छन् हामी मान्छौँ। समाजसेवीहरू पनि भ्रष्ट हुँदै गएका छन्। राज्य सञ्चालकहरू एक नम्बरकै भ्रष्टमा गनिएका छन्।
तर नेपाल तेस्रो भ्रष्ट राष्ट्र हो भन्दाखेरि त त्यसको गलत अर्थ हुन पुग्छ। यो ने ऋषिले पालेको नेपाललाई कसरी आध्यात्मिक प्रसङ्गमा नजोडिकन डाइरेक्टली भ्रष्ट भनियो, यो भने बडा गजबको कुरा छ। अब यो शीर्षकले त यहाँको प्रकृति पनि भ्रष्ट छ भन्ने बुझ्यो। हेर्नुहोस्, यहाँको संस्कृति पनि भ्रष्टै होला, यहाँका जनता पनि भ्रष्टै भएको अर्थ लाग्न थाल्यो। हावापानी, जलवायु, जीवन जगत सबै भ्रष्ट भएको अर्थ लाग्ने गरी तेस्रो भ्रष्ट मुलुक भन्नु सरासर अन्याय हो, यो हामी जस्ता सोझा साझा जनताका लागि पनि। देश भनेको यहाँका भ्रष्ट नेताहरू मात्र कदापि होइनन्, शिष्ट र एकदमै नम्र जनताहरू पनि यो देशका अङ्ग छन्। वास्तवमा कमिसनखोर प्रशासन मात्र होइन श्रोता, करदाता व्यापारीहरू पनि देशका खम्बा हुन्। डलर खेती गर्ने INGO कर्मीहरू मात्र देश होइनन्, आफ्नो घरबार बेचेर अरूको दरबार बनाइदिने समाजसेवी पनि त देशभित्र नै छन्, भगवान रूपी व्यक्ति पनि त त्यहाँ हुन्छन्। त्यसैले यो शीर्षक त गलत छ हो। देशको अर्थतन्त्र भ्रष्टाचारको जालोले ढाकिएको छ। विकास निर्माणमा कमिसन खोरहरूको पहिलो भाग नै लाग्छ। सहयोग र अनुदान बीचमै चुहिएर जनताको हातमा खाली झोला मात्रै पर्छ। सडकमा ट्याक्सीवालाले पनि कति थप्नुहुन्छ हजुर भनेर भ्रष्टाचारको सुरुवात त त्यहीँबाट गरिदिन्छ भने सदनमा पनि मेरो भागमा कति पर्छ भनेर डाइरेक्ट लेनदेनको खेल हुन थाल्छ यो देशमा। यद्यपि यसको अर्थ नेपाल जस्तो देश नै भ्रष्ट हो भनेर भन्नु त कदापि जायज हुँदैन। त्यसै गरी हामी सम्पूर्ण ती भ्रष्टाचारको अनुगमन गर्ने वा लिस्ट राख्ने त्यो संस्थाहरूलाई भन्छौँ कि वास्तवमा यसलाई कसरी भन्नुपर्छ भने नेपालका नागरिक शिष्ट छन् तर सरकार भ्रष्टाचारको गोल चक्करमा छ। नेपालको प्रकृति निकै सुन्दर छ तर प्रकृतिको दोहोलो काट्ने दलालहरू भ्रष्ट छन्। नेपालको संस्कृति निकै सम्पन्न छ तर सांस्कृतिक भ्रष्टाचारीहरूले यसलाई विकृत तुल्याउँदैछन्। नेपालको भूगोल अद्भुत छ तर जातीयताको भूतले र जात जाति प्रदेशीय र सङ्घीयको भूतले भूगोललाई पनि गोल मटोल गराउँदै गएको छ। तर नेपाल देश भ्रष्टाचार नम्बर 3 हो भनेर भन्नु सरासर गलत हुन्छ, किनभने यो देश कदापि भ्रष्ट होइन, यो त देवी देवताहरूको देश हो। यो देशका केही अङ्गलाई मात्रै भ्रष्टाचारको क्यान्सर लागेको छ भन्ने कुरा सबैलाई चेतना भया भन्दै जुन अहिले पछिल्लो चरणमा नारायण ओलीद्वारा सङ्गीतबद्ध निकै नै राम्रो र बीबीसीका पूर्व वरिष्ठ पत्रकार रविन्द्र मिश्रले पनि वास्तवमा यो क्याम्पेनमा भ्रष्टाचारको निकै नै दोहोलो काटेका छन्। बेला बेलामा गरी खान पाउनुपर्छ अनि भ्रष्टाचारीलाई किरा परोस् भन्ने जस्ता जुन नारा लगाए तापनि भ्रष्टाचारको लागि भने खासै त्यस्तो एकदमै कडा कदम भने देखिएको छैन। आगामी दिनमा हुनुपर्छ भन्दै आजसम्म मैले व्यक्तिगत रूपले भन्नुपर्दा ज्यादै कडा गीत गाएका कोही पनि आफ्नो हुन्न भ्रष्टाचारीलाई। वास्तवमा माकुरेले जसरी आफ्नी आमा खान्छ जन्मेपछि, त्यसै गरी भ्रष्टाचारीहरूले पनि आफ्नै आमालाई सिद्ध्याउँछन् अथवा भनौँ आफ्नो देशलाई नै सिद्ध्याउँछन् भनेर यसमा बडो गजबले एक प्रकारको गाली गरेका छन्, आवेगमा आएका छन् जेबी टुहुरे जस्ता सांस्कृतिक आन्दोलनका व्यक्तित्व अथवा गायकले। आउनु श्रोता, यो बडो मनन गर्नुपर्ने गीतको केही अंश सुनौँ र त्यसपछि हामी अन्तिम सेरोफेरो लिएर आउनेछौँ जुन निकै प्रभावकारी रहनेछ। Stay tuned. Okay, अब भने श्रोता कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योमा गत हप्ताको निकै रोचक फिडब्याकका साथमा कार्यक्रमबाट बिदा माग्छौँ हामी। र मुख्य गरेर गत हप्ता हामीले कुराकानी गरेका थियौँ बडा गजबको कि जुन विद्युत प्राधिकरणमा कर्मचारीहरू नै मिलेर उल्टो मिटर फर्काएर 12 वर्षदेखि चोरी गर्दै आएका थिए भन्ने सन्दर्भमा आजभोलि नेपाली जनता अथवा स्वयं मलाई पनि जसलाई देख्यो कि त त्यस्तै किसिमको चोरी काम गर्ने पो हुन् कि भन्ने जस्तो एक प्रकारको मानसिक असन्तुलन हुन थालेको छ श्रोता। And I really mean it. किनभने अब यो देशमा जहाँ पनि भ्रष्टै भ्रष्ट, अब नेताबाट जाने हो भने कर्मचारीहरू पनि क्रमबद्ध रूपमा तलबाट माथिसम्म भ्रष्ट, अनि जहाँ जानुहोस् भ्रष्टकै कुरा सुनेपछि त नेपाली जनताहरू वास्तवमा मानसिक रोगी त हुने नै भए। त आजभोलि मलाई पनि त्यस्तो हुन थालेको छ। यो जुन विद्युत प्राधिकरणको कर्मचारी देख्यो कि विद्युत चोरेर घरतिर जान लाग्यो हो कि क्या हो जस्तो जस्तो लाग्छ हेर्नुहोस्। त्यस्तै खानेपानीको कर्मचारी देख्यो कि पानी चोरेर कतै भाग्न लागेछ कि जस्तो लाग्ने हेर्नुहोस्। दूरसञ्चारको कर्मचारी कतै देख्यो कि त सिम कार्ड चोरेर लान लागेको हो कि भन्ने जस्तो लाग्ने हेर्नुहोस्। सडक विभागको कर्मचारी कतै देख्यो कि त अलकत्रा नै चोरेर लान थाले हो कि क्या हो जस्तो लाग्न थालेको छ हेर्नुहोस्। वन विभागको कहीँ कतै कर्मचारी देख्यो कि त काठै चोरेर लान लाग्यो हो कि जस्तो लाग्छ। काठ त हेर्नुहोस् असाध्यै महँगो पनि छ।
हो न हो, अब आखिर एउटाले बिगार्यो भने सबै आलु कुहिने त हो नि, त्यस्तै कुरा हो। श्रम विभागको कर्मचारी कतै देखियो कि त पासपोर्टै चोरेर लान लागेको छ कि क्या हो जस्तो लाग्छ हेर्नुहोस्। अब जिल्ला शिक्षाको कुनै कर्मचारी यसो देख्यो कि त चिट चोराउन हिँडेकै हो कि जस्तो लाग्छ हेर्नुहोस्। सिडिओका कर्मचारीहरू कुनै देख्यो कि त नागरिकतै चोरेर लान लाग्या हो कि जस्तो पनि लाग्छ। अनि उता आयल निगमको कर्मचारी कोही देख्यो कि त पेट्रोलै चोरेर भाग ला हो कि क्या हो जस्तो लाग्छ। होइन, मलाई के भयो होला भने यो मानसिक असन्तुलन साँच्चै नै नेपाली जनता मध्येमा मलाई पनि लागेकै हो त। किनभने अब हुँदा हुँदा आफूले खाने खाद्य संस्थानका कुनै कर्मचारी देख्यो कि त चामलै चोरेर लान लाग्छ कि क्या हो, म पनि एक दुईवटा मागौँ जस्तो लाग्न थाल्यो हेर्नुहोस्। करको कर्मचारी देख्यो कि त राजस्व चोर्नै पक्कै आएको हो कि क्या हो जस्तो लाग्छ। हुँदा हुँदा अब त प्रधानमन्त्री देख्यो कि सांसदै चोर्न पो आएका हुन् कि जस्तो लाग्न थाल्छ हेर्नुहोस्। अब तपाईँलाई पनि यस्तै लाग्छ कि लाग्दैन, तर मलाई त यस्तो लाग्न थालिसकेको छ झड्का हेर्नुहोस्। किनभने वास्तवमा त्यस्तो लागेर हामीले पत्ता लगाउन जाँदाखेरि पनि प्रधानमन्त्रीबाट कस्तो रेस्पोन्स आउँछ त, त्यो पनि मानसिकता खलबल गर्ने खालको छ। अथवा भनौँ वास्तविकता बुझ्नुभयो भने झनै मानसिक रोगी हुन सकिन्छ।
ए हजुर भिखारी, हजुर भिखारी, मोबाइल दिनुहोस् हजुर मोबाइल।
किनभने यो प्रसङ्ग हो भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको एउटा पुस्तक निस्केको छ आजभोलि, यहाँहरूले पक्कै पनि त्यो पढ्नु भयो होला अथवा कतै देख्नु भयो होला, किनेर पढ्ने बानी छैन भने। अब नाम हो म प्रधानमन्त्री हुँदा, अर्थात् उहाँ प्रधानमन्त्री हुँदाखेरि के के भएको हो त्यो पुस्तकमा हामीले पढ्न पाउने भयौँ। आफू प्रधानमन्त्री हुँदाको समयलाई निकै चिरस्मरणीय बनाउने भ्रम हो कि उद्देश्य जे होस् त्यो पुस्तक आयो हेर्नुहोस्। किनभने उहाँ प्रधानमन्त्री बन्नुभएको समय वास्तवमै सबै नेपाली जनतालाई एकदम स्मरणीय छ र कहिले भुल्दैनन् पनि होला जस्तो लाग्छ। किनभने त्यति ठुला ठुला आश्वासनहरूको लड्डु उहाँले खुवाएर जानुभएको छ, कसरी बिर्सन सक्छन् नेपाली जनले? अझ चिरस्मरणीय भन्दा पनि फरक नपर्ला हेर्नुहोस्। उहाँ प्रधानमन्त्री बन्नुभएको त्यो क्षण सायदै उहाँलाई पनि सम्झना छ कि छैन मलाई थाहा भएन, त्यो पुरा त भन्न सकिन्न हेर्नुहोस्। तर उहाँले बिर्से पनि म भने बिर्सन सक्दिनँ, किनभने उहाँ प्रधानमन्त्री भएकै बेला मैले ग्यासको सट्टामा चुलो बालेर भात पकाउनु पर्यो जिन्दगीमा हेर्नुहोस्। अनि यस्तो क्षणलाई कसरी बिर्सन सकिन्छ होला आफै भन्नुहोस् न।
अब के छ भने राजनीतिमा बुद्धि भन्दा पनि डिग्री भन्दा पनि जेल बसेको हुनुपर्छ।
उहाँ प्रधानमन्त्री भएकै बेला गाडीको सट्टामा हिँडेर लखर लखर अफिस पुग्नुपर्ने भयो हेर्नुहोस्, त्यो कहिले बिर्सिएला त? उहाँ प्रधानमन्त्री भएकै बेला त हो नि मैले प्रति लिटर 1000 रुपियाँमा पेट्रोल क्यास तिरेर किन्नु परेको हेर्नुहोस्। हप्ताको 3 लिटर तेल लिन बिहान 3 बजेदेखि उठेर लाइन लाग्नु परेको हो कुनै नेपाली जनताले कहिले बिर्सेला नि त? अब यस्तो प्रधानमन्त्री काल कसले पो बिर्सन्छ र आखिर? उहाँ आफैले बिर्से पनि हेर्नुहोस् नेपाली जनताले त कदापि बिर्सदैनन्, यो कुरा भने पक्का ग्यारेन्टी छ। सायद यस्तै कुरा लेखिएको होला भनेर एक थान म प्रधानमन्त्री हुँदा भन्ने पुस्तक मैले पनि किनेर ल्याएँ हेर्नुहोस्। अनि यसो पढ्दै गएँ, पहिलो लेखमा उहाँले गरेको कामभन्दा पनि उहाँले बोलेका कुराहरू मात्रै रहेछन्। अनि दोस्रो लेखमा पनि उहाँले गरेका कुनै काम होइन त्यहाँ हेर्नुहोस्, उहाँले बोलेका कुराहरू मात्रै रहेछ हेर्नुहोस्। अनि तेस्रो लेख पनि पढियो हेर्नुहोस्, उहाँले गरेको त कुनै पनि छनक छन्द नै छैन हेर्नुहोस्, खालि बोलेका कुरा मात्रै छन्।
अब के छ भने हमने खाया सारा दिल्ली, हमको खाए घर की बिल्ली भने जस्तै प्रचण्डले मलाई प्रधानमन्त्री बनाउनु भनेको भोलि कसैले दिल्लीले बनाए पनि भन्ला।
चौथोमा पनि काम छैन, कुरा मात्रै छ। पाँचौँ, छैठौँ, सातौँ, आठौँ र अन्त्यमा अन्तिम लेख पुगिसक्दा पनि उहाँले गरेको काम नास्ति अथवा केही पनि देखिएन, खालि बोलेका कुरा मात्रै एकदमसँगले पढियो देखियो हेर्नुहोस्। अब यस्तो लाग्न थाल्यो कि पुस्तक अध्योपान्त पढेपछि एउटा कुरा थाहा भयो हेर्नुहोस्, उहाँ प्रधानमन्त्री हुँदा बोली मात्रै रहनु भएको रहेछ, वास्तवमा काम चाहिँ केही पनि भएर रहन्छ हेर्नुहोस्। धन्न नेपाल, यहाँ बोलेर मात्र पनि प्रधानमन्त्री बन्न सकिने रहेछ। अब विदेशतिर त कामै गरेर देखाउनु पर्छ। अब मलाई लाग्दैन कि डोनाल्ड ट्रम्पले वास्तवमा काम नगर्लान् भन्ने, तर काम गरेर देखाउने नै हुन्छन् प्रधानमन्त्री वा राष्ट्रपति कुनै पनि देशमा। अझ गणतान्त्रिक देशको त कुरै छोडिदियो हेर्नुहोस्। हामी कसरी बोली मात्र रहने नेता चुन्न सक्छौँ होला र अथवा नेतृत्व चुन्न सक्छौँ होला? वास्तवमा गजब छ। र मैले यो भनेको कुराको पनि साक्षी एकदमै छ, प्रमाण एकदमै तयार छ हेर्नुहोस्। र त्यो प्रमाण अरू केही होइन, त्यही पुस्तक हो म प्रधानमन्त्री हुँदा भन्ने। एक थान पुस्तक ल्याएर आउनुहोस् र पढ्न थाल्नुहोस्, हुबहु त्यही कुरा पाउनुहुनेछ। ल त आश्वासनका एकदम गजबका साथीहरू, अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। एउटा कुरा भने हामीले भनिदिइहालौँ कि अमेरिकामा युवाले सरकार चलाउँछन् र बुढाहरूलाई पेन्सन दिन्छन्। डोनाल्ड ट्रम्पको कुरा नगरौँ, उनी त सबभन्दा बुढा राष्ट्रपति हुन् अहिलेसम्मका। अमेरिकामा यद्यपि कार्यकालमा युवाले सरकार चलाउँछन् र बुढालाई पेन्सन दिन्छन्, नेपालमा बुढा जति सबैले सरकार चलाउँछन् र युवालाई टेन्सन दिन्छन् भनेको यही नै हो हेर्नुहोस्। त्यसकारणले उमेर र वैँस गइसकेपछि कुनै व्यक्तिबाट खासै आशा राख्न सकिन्न, तर उमेर र वैँस गइसकेपछि पनि पात्तिने किसिमको नेतृत्व भयो भने त यसले त फेरि बिजोगै बनाएर छोड्छ र यो कुनै हालतमा परिवर्तन पनि हुँदैन। हो यस्तै सन्दर्भ रामा मण्डल र राजपाल राईले बडा गजबले गाएका छन् सगुन चलचित्रमा। अब यो चलचित्र त त्यति राम्रो भयो भएन थाहा छैन हेर्नुहोस्, राम्रो पनि भएन होला, तर सचिन सिंहको सङ्गीतमा जुन यो सचिन सिंहले नै आफै शब्द रचना गरेर यो गीत बनाइएको छ, उमेर गयो वैँस गयो, त उमेर गइसकेपछि पनि पात्तिने त्यस्ता किसिमका वृद्ध नेतृत्व वा वृद्ध व्यक्तिहरूका लागि भने यो बडा गजब छ। र त्यहाँनिर सोच्नुपर्ने हुन्छ कि गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने खालि न्यु खोज्छ। त्यस कारणले हामीले न्यु खोज्ने व्यक्तिलाई भन्दा पनि काम गर्ने कर्मठ व्यक्तिलाई आज छान्नु परेको छ भन्ने बटम लाइनका साथमा प्राविधिक सहयोगी साथी नवराज भण्डारीलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र रोचक र घोचक एकदमै ताजा समसामयिक व्यङ्ग्यमा आधारित इलेक्ट्रिफाइङ इन्टरटेनमेन्ट दिने कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योबाट म हेम सुबिन बिदा चाहन्छु। Bye bye and have a wonderful day.